स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 11 को अकाउन्टिङ फर फिक्स्ड एसेट च्याप्टरसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले धेरै दिन अगाडि सल्भ गरिदिनको लागि रिक्वेस्ट गर्नुभएको थियो। विद्यार्थी मित्रहरू, यो च्याप्टरसँग सम्बन्धित मैले थुप्रै न्युमेरिकल भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो चेक गर्नुभएको छैन भने त्यो भिडियो अवश्य चेक गर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब यहाँ क्वेसनमा के लेखेको छ हामी पढ्छौँ है त। हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, the following transaction are given. तपाईलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ। अब हेर्नुहोस् त, यहाँ के लेखेको छ, on first Shrawan 2074 furniture was purchase for rupees 1 lakh. First Shrawan 2074 मा फर्निचर पर्चेज गरेको रहेछ 1 लाखमा हैन। On first Magh 2074 additional furniture costing rupees 20,000 was purchase. फेरि फर्स्ट माघ 2074 मा थप फर्निचर पर्चेज गरिएको रहेछ है 20,000 मा। On first Kartik 2075 further furniture costing rupees 12,800 was purchase. फेरि फर्स्ट कार्तिक 2075 मा थप फर्निचर किनिएको रहेछ 12,800 को हैन। On 29th Poush 2076 the furniture purchase on first Shrawan 2074 was sold for rupees 17,850। भनेपछि यो जुन फर्स्ट राउन्ड 2074 मा जुन फर्निचर पर्चेज गरेको थियो त्यसलाई चाहिँ 2076 पौष 29 मा बेचेको रहेछ हैन। अब हेर्नुहोस् त, यहाँ डिप्रिसिएसन कुन मेथडबाट चार्ज गर्दो रहेछ। Depreciation is to be charge at 10% per annum on original cost method. भनेपछि डिप्रिसिएसन चाहिँ प्रत्येक वर्ष 10% चार्ज गर्दो रहेछ, कुन मेथड प्रयोग गरेर, ओरिजिनल कस्ट मेथड। अब यसलाई चाहिँ हामी फिक्स्ड इन्स्टलमेन्ट मेथड अथवा स्ट्रेट लाइन मेथड पनि भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिप्रिसिएसन निकाल्दाखेरि जहिले पनि फर्निचरको ओरिजिनल भ्यालु ओरिजिनल कस्टबाट निकालिन्छ है, र डिप्रिसिएसनको अमाउन्ट चाहिँ प्रत्येक वर्ष सेम हुन्छ। अब हेर्नुहोस् त, थप इन्फर्मेसन यहाँ के लेखेर दिएको छ, the accounts are close on 31st Ashar each year. भनेपछि प्रत्येक वर्ष 31st असारमा चाहिँ खाता बन्द हुँदो रहेछ। अब तपाईँले के बुझ्नु पर्यो, यो कम्पनीले चाहिँ खाता राख्न फर्स्ट राउन्डबाट सुरु गर्दो रहेछ हैन, र अर्को वर्षको 31st असारमा के गर्दो रहेछ, क्लोज गर्दो रहेछ। अब तपाईँले बुझ्नु पर्यो 2074 फर्स्ट राउन्डबाट खाता मेन्टेन गर्न सुरु भएको छ हैन। अब यो क्लोज हुने चाहिँ 31st असार 2075 मा हो, अर्को वर्ष क्लोज हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, यहाँ रिक्वायर्डमा के लेखेको छ, prepare furniture account for 3 years, 3 वर्षको फर्निचर अकाउन्ट बनाउन सोधिएको छ। अब हामी यहाँ हेडिङ लेख्छौँ furniture account under original cost method. अनि विद्यार्थी मित्रहरू, हामी 8वटा कोलम्स भएको फर्मेट ड्र गर्छौँ है। यो त लेजर अकाउन्टै हो। यो लेफ्ट ह्यान्ड साइडलाई हामी डेबिट साइड भन्छौँ भने राइट ह्यान्ड साइडलाई हामी क्रेडिट साइड भन्छौँ। यदि विद्यार्थी मित्रहरू फर्निचर पर्चेज गरेको छ भने तपाईँले डेबिटमा रेकर्ड गर्नुपर्ने हुन्छ, र फर्निचर बेचेको छ, सोल्ड गरेको छ भने तपाईँले क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। र जहिले पनि हामीले डिप्रिसिएसनलाई चाहिँ क्रेडिटमा रेकर्ड गर्छौँ है। र विद्यार्थी मित्रहरू, यो फर्निचर बेच्दाखेरि लस भयो भने हामीले क्रेडिटमा देखाउँछौँ, प्रोफिट भयो भने डेबिटमा देखाउँछौँ है त। अब हामी यहाँ रेकर्ड गर्छौँ है। अब हेर्नुहोस् त, यो फर्स्ट राउन्ड 2074 को ट्रान्जेक्सनमा के लेखेको छ, furniture was purchase for rupees 1 lakh. अब फर्निचर किनेको रहेछ, हामीले डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ डेट लेखौँ, फर्स्ट श्रावण 2074। अब हामी यहाँ के लेख्छौँ, टु ब्याङ्क अकाउन्ट लेख्छौँ है। अब यहाँ आई लेखौँ, यो फर्स्ट फर्निचर हो, अमाउन्ट कति छ, 1 लाख हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, त्यही वर्ष फर्स्ट मार्च 2074 मा थप फर्निचर पनि किनेको रहेछ 20,000 मा। अब त्यसलाई पनि तपाईँले यहाँ देखाउनु पर्यो हैन। ल डेट लेखौँ, फर्स्ट माघ 2074, यहाँ लेखौँ टु ब्याङ्क अकाउन्ट। अब यहाँ डबल I लेखौँ, यो सेकेन्ड फर्निचर हो, अमाउन्ट भनेको कति छ, 20,000 छ। अब 2074 मा अरू कुनै कारोबार भएको छ त छैन। अब हामीले के गर्छौँ भन्दाखेरि खाता बन्द गर्छौँ। कहिले, 31 असार 2075 मा हैन। अब त्यसलाई हामीले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, खाता बन्द गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ, यो फर्स्ट फर्निचरको डिप्रिसिएसन निकाल्नु पर्यो, सेकेन्ड फर्निचरको पनि डिप्रिसिएसन निकाल्नु पर्यो र यसको ब्यालेन्स अमाउन्ट निकाल्नु पर्यो, ब्यालेन्स सिडी निकाल्नु पर्यो। ल अब डेट लेखौँ, हामीले क्रेडिट साइडमा लेख्छौँ। अब यहाँ के लेख्ने, 31 असार 2075 है। अब अर्को वर्ष भनेको 75 हो। अब हामी यहाँ बाई डिप्रिसिएसन अकाउन्ट लेख्छौँ हैन। यो भनेको फर्स्ट फर्निचर हो। अब विद्यार्थी मित्रहरू, अब फर्स्ट फर्निचर चाहिँ 12 महिना चलेको छ है। फर्स्ट श्रावणदेखि तपाईँले 31 असारसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो हैन। कसरी निकाल्ने, 1 लाख इन्टु 10% गरेर निकाल्ने। एक वर्षको डिप्रिसिएसनको रेट भनेको 10% हो। भनेपछि अब यहाँ अमाउन्ट कति आउने भयो, यहाँ 10,000 आउने भयो हैन। ल अब हामी फर्स्ट फर्निचरको चाहिँ ब्यालेन्स अमाउन्ट निकाल्छौँ, ब्यालेन्स सिडी निकाल्छौँ। लेखौँ यहाँ बाई ब्यालेन्स सिडी हैन। फर्स्ट फर्निचरको अब कसरी निकाल्ने, यो 1 लाखबाट यो 10,000 घटाउनुहोस्, कति हुने भयो, 90,000 हुने भयो। यसरी नै तपाईँले यो सेकेन्ड फर्निचरको पनि डिप्रिसिएसन निकाल्नुहोस् र ब्यालेन्स सिडी निकाल्नुहोस् हैन। डेट त्यही हो। ल यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट, यो सेकेन्ड फर्निचर हो। अब विद्यार्थी मित्रहरू, सेकेन्ड फर्निचर त फर्स्ट माघमा किनेको हो। अब तपाईँले फर्स्ट माघदेखि 31 असारसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। अब फर्स्ट माघदेखि 31 असारसम्म कति महिना हुन्छ, अब यहाँ भनेको तपाईँको 6 महिना हुन्छ। 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। अब कसरी निकाल्ने, 20,000 इन्टु 10% इन्टु 6/12 गर्ने। अब यो कति हुन्छ, यो क्यालकुलेसन गर्नुहोस् त। अब यो भनेको कति हुन्छ, 20,000 को 10% भनेको 2,000 हो। अब 6 महिनाको भनेको 1,000 डिप्रिसिएसन हुन्छ हैन। अब तपाईँले यो 20,000बाट 1,000 घटाएर यसको ब्यालेन्स सिडी निकाल्नु पर्यो। डेट सेम हुन्छ त्यही हैन। ल यहाँ ब्यालेन्स सिडी लेखौँ, डबल I लेखौँ। अब यो 20,000 माइनस 1,000 गर्यो भने कति हुन्छ, यहाँ तपाईँको 19,000 हुन्छ। हुन त विद्यार्थी मित्रहरू, तपाईँले यो फर्स्ट फर्निचर र सेकेन्ड फर्निचरको ब्यालेन्स अमाउन्टलाई जोडेर एकैचोटि लेख्न पनि सक्नुहुन्छ। मैले यहाँ छुट्टा छुट्टै लेखेको छु, पछि हामीलाई सजिलो हुन्छ है त। ल अब विद्यार्थी मित्रहरू, हामीले यो वर्षको खाता के गर्छौँ, बन्द गर्छौँ। अब यहाँ टोटल लेखौँ। अब यो दुईटा जोडौँ, यहाँ कति हुन्छ, 1,20,000 हुन्छ हैन। अब यहाँ पनि टोटल लेखौँ। अब यो सबै जोडौँ, यहाँ पनि के हुन्छ, 1,20,000 हुन्छ। ल अब विद्यार्थी मित्रहरू, हामीले के गर्नुपर्ने हुन्छ, फर्स्ट श्रावण 2075 मा यो ब्यालेन्स सिटलाई के गर्नुपर्ने हुन्छ, अपोजिट साइडमा ब्यालेन्स बिडी गरेर देखाउनु पर्ने हुन्छ। ल अब यसलाई यहाँ सारौँ त, अपोजिट साइडमा अर्को डेट लेखौँ। ल अब हामीले यहाँ डेट कुन लेख्ने हो, फर्स्ट श्रावण 2075 लेख्ने हो। ल अब हामी यहाँ ब्यालेन्स बिडी लेख्छौँ है, ब्यालेन्स बिडी। अब फर्स्ट फर्निचरको ब्यालेन्स बिडी 90,000 हुन्छ सारो यहाँ, र त्यही डेटमा चाहिँ सेकेन्ड फर्निचरको ब्यालेन्स बिडी पनि यहाँ लेखौँ। ब्यालेन्स बिडी यो सेकेन्ड फर्निचरको अमाउन्ट कति हो, 19,000। अब विद्यार्थी मित्रहरू, यो क्वेसनमा हेर्नुहोस् त, यो 2075 मा अरू कुनै ट्रान्जेक्सन भएको छ कि छैन, छ। हेर्नुहोस् त यहाँ के लेखेको छ, first Kartik 2075 further furniture costing rupees 12,800 was purchase. भनेपछि कार्तिकमा, फर्स्ट कार्तिकमा नयाँ फर्निचर के गरेको रहेछ, किनेको रहेछ। अब यसलाई पनि तपाईँले देखाउनु पर्यो हैन। ल अब हामी यहाँ डेट लेख्छौँ फर्स्ट कार्तिक 2075। अब यहाँ लेखौँ टु ब्याङ्क अकाउन्ट। अब यो थर्ड फर्निचर हो, त्यो भएर यहाँ ट्रिपल I लेखिदिउँ। कतिमा किनेको हो, 12,800 मा किनेको हो हैन। अब विद्यार्थी मित्रहरू, 2075 मा अरू कुनै पनि कारोबार भएको छैन। अब हामीले के गर्नुपर्ने हुन्छ, यो वर्षको पनि खाता बन्द गर्नुपर्ने हुन्छ। अब यो तिनैवटा फर्निचरको हामीले डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब डिप्रिसिएसन कुन डेटमा निकाल्ने हो, 31 असार 2076 हैन, अर्को वर्षको 31 असार 2076 मा। अब हामी पहिला यो फर्स्ट फर्निचरको डिप्रिसिएसन निकाल्छौँ। लेखौँ यहाँ बाई डिप्रिसिएसन अकाउन्ट। अब यहाँ आई लेखौँ। अब विद्यार्थी मित्रहरू, यो त ओरिजिनल कस्ट मेथड हो, जहिले पनि हामीले ओरिजिनल भ्यालुबाट ओरिजिनल कस्टबाट निकाल्छौँ। अब यो फर्स्ट फर्निचरलाई चाहिँ हामीले सुरुमा 1 लाखमा किनेको हो, प्रत्येक वर्ष यही 1 लाखको 10% गरेर निकाल्ने यो डिप्रिसिएसन। भनेपछि यो 1 लाखको 10% भनेको कति हुन्छ? 10,000 हुन्छ। 10,000 यहाँ लेखौँ। ल अब यसको चाहिँ ब्यालेन्स सिडी निकालौँ, बाई ब्यालेन्स सिडी यो फर्स्ट फर्निचरको। अब तपाईँले यो 90,000बाट 10,000 घटाउनुहोस्, कति हुन्छ? 80,000 हुन्छ, हैन। अब यसरी नै हामीले यही डेटमा यो सेकेन्ड फर्निचरको पनि के गर्छौँ? डिप्रिसिएसन निकाल्छौँ। डेट त्यही हो, लेखौँ यहाँ बाई डिप्रिसिएसन अकाउन्ट। अब यहाँ सेकेन्ड फर्निचर लेखौँ, डबल I लेखौँ। अब विद्यार्थी मित्रहरू, सेकेन्ड फर्निचर चाहिँ हामीले कतिमा पर्चेस गरेको हो? 20,000मा। अब 20,000को 10% भनेको कति हो? 2,000 हो। तपाईँले यहाँ 2,000 लेख्नु पर्यो, हैन। अब हामीले त्यही डेटमा ब्यालेन्स सिडी निकाल्छौँ, यसको ब्यालेन्स सिडी, हैन, यहाँ डबल I लेखौँ। अब विद्यार्थी मित्रहरू, यो 19,000बाट यो 2,000 घटायो भने अब यो फर्निचरको ब्यालेन्स सिडी कति आउने भयो? यहाँ आउने भयो 17,000, हैन। ल अब यसरी नै तपाईँले यो ट्रिपल आईको यो थर्ड फर्निचरको पनि डिप्रिसिएसन निकाल्नु होला यही डेटमा। ल यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब यो भनेको ट्रिपल I हो, हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो फर्निचर त फर्स्ट कार्तिकमा किनेको छ। तपाईँले फर्स्ट कार्तिकदेखि 31 असारसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। अब फर्स्ट कार्तिकदेखि 31 असारसम्म कति महिना हुन्छ? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेपछि 9 महिना हुन्छ। 9 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। अब कसरी निकाल्ने? 12,800 into 10% into 9/12। ल अब यो सल्भ गर्नुहोस्। अब यहाँ कति आउने भयो? यहाँ आउने भयो तपाईँको 960 रुपिस। अब विद्यार्थी मित्रहरू यसको ब्यालेन्स सिडी निकाल्नु, बाई ब्यालेन्स सिडी, हैन, यो ट्रिपल आईको थर्ड फर्निचरको। अब यो 12,800बाट 960 डिडक्ट गर्नुहोस्, घटाउनुहोस्। अब यो थर्ड फर्निचरको ब्यालेन्स सिडी कति हुन्छ? यहाँ हुन्छ 11,840। ल अब विद्यार्थी मित्रहरू हामीले यो वर्ष पनि खाता बन्द गर्छौँ। ल अब यहाँ टोटल गरौँ, यहाँ टोटल लेखौँ, यतापट्टि टोटल लेखौँ। ल अब यो डेबिटको सबै जोड्नुहोस् त, यो तिनवटा अमाउन्ट जोड्यो भने यहाँ कति हुन्छ? यहाँ हुन्छ 1,21,800, हैन। यता पनि तपाईँको कति हुन्छ? 1,21,800 हुन्छ, हैन। ल अब विद्यार्थी मित्रहरू हामीले त्यो ब्यालेन्स सिडीलाई के गर्नुपर्ने हुन्छ? अपोजिट साइडमा ब्यालेन्स बिडी गरेर देखाउनु पर्ने हुन्छ। अब डेट कुन लेख्ने त? अब तपाईँले यहाँ फर्स्ट श्रावण 2076 लेख्नु पर्यो। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी। अब यो फर्स्ट फर्निचरको ब्यालेन्स बिडी सारौँ कति छ? 80,000। अब सेकेन्ड फर्निचरको पनि सारौँ यही डेटमा ब्यालेन्स बिडी सेकेन्ड फर्निचरको कति छ? 17,000 छ। अब थर्ड फर्निचरको कति छ हेर्नुहोस् त, टु ब्यालेन्स बिडी। अब यसरी छुट्टा छुट्टै ब्यालेन्स गर्दाखेरि के हुन्छ? सजिलो हुन्छ है, बेच्दाखेरि अहिले सजिलो हुन्छ। अब यो 11,840 यहाँ सारौँ। अब विद्यार्थी मित्रहरू यो वर्ष अरू कुनै ट्रान्जेक्सन भएको छ कि छैन यहाँ हेरौँ त, पढौँ त। अब हेर्नुहोस् त यहाँ भएको छ, हेर्नुहोस् त, On 29th Poush 2076, the furniture purchase on first round 2074 was sold for rupees 17,850. भनेपछि यो फर्स्ट डेटमा किनेको फर्निचरलाई चाहिँ बेचेको रहेछ 17,850, कहिले? पुस 29 गते है। अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ? पुस 29 गतेसम्मको डिप्रिसिएसन निकाल्नु पर्यो यो फर्स्ट फर्निचरको, हैन, यो फर्स्ट फर्निचरको। अनि प्रोफिटमा बेचे हो कि लसमा बेचे हो त्यो पनि निकाल्छौँ। अब हामीले क्रेडिट साइडमा यहाँ लेख्नुपर्ने हुन्छ, हैन। लेखौँ यहाँ 29th Poush 2076। अब यहाँ डिप्रिसिएसन निकाल्नु बाई डिप्रिसिएसन अकाउन्ट। अब विद्यार्थी मित्रहरू तपाईँले पुस महिनासम्मको डिप्रिसिएसन निकाल्नु पर्यो। अब श्रावणदेखि पुस महिनासम्म कति महिना हुन्छ? श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 6 महिना हुन्छ। तपाईँले 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। अब यो फर्स्ट फर्निचरको डिप्रिसिएसन भनेको त प्रत्येक वर्ष 10,000 हुन्छ, 1 लाखको 10% गर्ने हो, 10,000 हुन्छ। अब यो 10,000को तपाईँले के गर्नु पर्यो? 6/12 गर्नु पर्यो, हैन? 6 महिनाको मात्रै निकाल्नु पर्यो। अब यो 6 महिनाको डिप्रिसिएसन भनेको कति हुने भयो? 5,000 हुने भयो। ल विद्यार्थी मित्रहरू, अब म यहाँ एउटा छोटो वर्किङ नोट गरिदिन्छु है त। अब हामीले बेचेको भनेको त यो फर्स्ट फर्निचर बेचेको हो, हैन? अब यो फर्स्ट फर्निचरको हेर्नुहोस् त, फर्स्ट श्रावण 2076 मा यसको चाहिँ बुक भ्यालु कति छ? 80,000 छ, हैन? अब विद्यार्थी मित्रहरू डिप्रिसिएसन कटाएपछि, हैन, डिप्रिसिएसन कटाएपछि 5,000 डिप्रिसिएसन कटाएपछि अब 29 पौष 2076 मा यसको भ्यालु कति हुने भयो? 75,000 हुने भयो, हैन? अब यो 75,000 पर्ने अब यो फर्निचरलाई कतिमा बेचेको छ हेर्नुहोस् त, 17,850 मा बेचेको छ, हैन? 17,850 मा बेचेको छ, हैन? कतिमा बेचेको छ? कतिमा सोल्ड गरेको छ? 17,850 मा बेचेको छ। ल अब भन्नुहोस् त मलाई, अब यहाँ प्रोफिट भयो कि लस भयो? लस भयो, हैन? अब यसको चाहिँ बुक भ्यालु भनेको 75,000 हो, हैन? अब यो 75,000 को फर्निचरलाई चाहिँ 17,850 मा बेचेपछि यहाँ लस चाहिँ कति हुने भयो? यो दुईटा घटाउनुहोस् त, यहाँ लस कति हुने भयो? यहाँ लस हुने भयो 57,150, हैन? अब विद्यार्थी मित्रहरू हामीले यसलाई कहाँ देखाउनु पर्यो? क्रेडिट साइडमा देखाउनु पर्यो। अब पहिला सुरुमा त बेचेको कतिमा बेचेको त्यो पनि देखाउनु पर्यो, हैन? कतिमा बेचेको हो? 17,850 मा बेचेको। डेट भनेको यही हो, यही डेटमा बेचेको हो, हैन? यहाँ लेखौँ बाई, अब बेच्दाखेरि हामीले ब्याङ्क अकाउन्ट लेख्छौँ, हैन? ब्याङ्क अकाउन्ट अमाउन्ट कति हो, कतिमा बेचेको हो? यहाँ बेचेको 17,850। अब लस भयो, लसलाई हामीले क्रेडिटमा देखाउँछौँ, by profit and loss account लेखौँ, ब्राकेटमा लस लेखौँ, हैन? कति लस भयो? 57,150। अब यो फर्स्ट फर्निचर बेचेर सकियो। अब विद्यार्थी मित्रहरू हामीले यो सेकेन्ड र थर्ड फर्निचरको डिप्रिसिएसन निकाल्छौँ, ब्यालेन्स सिडी निकाल्छौँ। अब यो 2076 मा अरू कुनै ट्रान्जेक्सन यहाँ भएको छ त? तपाईँले त्यहाँ हेर्नु होला क्वेसनमा, हेर्नुहोस् त त्यहाँ भएको छ त? छैन, है। ल अब हामीले के गर्छौँ, यो सेकेन्ड र थर्डको फर्निचरको डिप्रिसिएसन निकाल्छौँ, हैन? अब कुन डेटमा? 31 असार 2077 लेख्नु पर्यो, हैन? ल अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ बाई डिप्रिसिएसन अकाउन्ट। अब यो सेकेन्ड फर्निचरको डिप्रिसिएसन निकालौँ। अब यो सेकेन्ड फर्निचरको ओरिजिनल भ्यालु भनेको कति हो? 20,000 हो। त्यो 20,000को 10% भनेको 2,000 हो, 2,000 लेख्नु पर्यो यहाँ, हैन? एक वर्ष नै चलेको छ। अब त्यही डेटमा हामीले ब्यालेन्स सिडी गर्छौँ, बाई ब्यालेन्स सिडी। ल अब विद्यार्थी मित्रहरू यो 17,000बाट 2,000 घटाउनुहोस्, यहाँ कति हुने भयो? यहाँ हुने भयो 15,000, हैन? ल अब विद्यार्थी मित्रहरू यसरी नै तपाईँले थर्ड फर्निचरको पनि यहाँ निकाल्नु होला। ल अब विद्यार्थी मित्रहरू हामी यही डेटमा चाहिँ थर्ड फर्निचरको पनि डिप्रिसिएसन निकाल्छौँ है। ल लेखौँ यहाँ डिप्रिसिएसन अकाउन्ट, यो भनेको थर्ड फर्निचर। अब यो थर्ड फर्निचरको ओरिजिनल भ्यालु भनेको 12,800 हो। अब त्यही 12,800 को 10% भनेको कति हुन्छ? 1,280 हुन्छ, हैन? 1,280। ल अब यही डेटमा हामी यहाँ ब्यालेन्स सिडी गर्छौँ, बाई ब्यालेन्स सिडी लेखौँ। अब यहाँ ट्रिपल I लेखौँ। अब विद्यार्थी मित्रहरू यो 11,840बाट यो 1,280 घटाइदिनुहोस्। अब यो थर्ड फर्निचरको ब्यालेन्स सिडी कति हुन्छ? यहाँ हुन्छ 10,560 हुन्छ, हैन? ल अब विद्यार्थी मित्रहरू हामीले यो वर्षको पनि खाता बन्द गर्छौँ। यहाँ टोटल लेखौँ, यो साइडमा पनि टोटल लेखौँ। अब यो डेबिटको सबै जोड्नुहोस्। अब यो तिनवटा जोड्यो भने यहाँ कति हुने भयो? अब यहाँ हुने भयो 1,08,840, हैन? अब यहाँ पनि तपाईँको यो सबै जोड्नुहोस् त। अब यो जोड्यो भने पनि कति आउने भयो?
840 आउने भयो। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्छौँ, अब फर्स्ट श्रावण 2077 मा यो ब्यालेन्स सिडीलाई बिडी गर्छौँ। ल अब यहाँ लेखौँ फर्स्ट श्रावण 2077 हैन। अब यहाँ लेखौँ टु ब्यालेन्स बिडी। अब यो लास्टमा तपाईँले के गरिदिनु होला भन्दाखेरि यो सेकेन्ड र थर्ड फर्निचरको ब्यालेन्स सिडीको अमाउन्टलाई जोडिदिनु होला। ल यो 15,000 प्लस 10,560। ल अब यो जोड्यो भने यहाँ कति हुने भयो, यहाँ हुने भयो 25,560। अब यति गरेपछि तपाईँको यहाँ 5 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, साथै सेयर पनि गर्नुहोला। यदि तपाईँहरूलाई पनि यो च्याप्टरसँग सम्बन्धित कुनै जिज्ञासा छ भने आफ्नो जिज्ञासालाई तलको कमेन्ट बक्समा लेख्नुहोला। हस्त धन्यवाद।